कालो धन थुपार्नेको अड्डामा बालेनको प्रवेश, सम्पत्ति खोतल्दै छानबिन आयोग। पूर्व प्रधानमन्त्रीदेखि मेयरसम्म हिटलिस्टको सूचीमा शक्तिको आडमा अकुत कमाउनेहरूको निन्द्रा हराम। सम्पत्ति छानबिन आयोगले 8 जना पूर्व प्रधानमन्त्रीदेखि सहसचिव स्तरसम्मका 50,000 भन्दा बढी पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन थालेको छ। पदीय दुरुपयोग गरी भ्रष्टाचार र अकुत सम्पत्तिमा अनुसन्धान गरी मुद्दा समेत चलाउने अख्तियारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै शक्तिशाली आयोग बनाउने तयारी गरेको सरकारले अन्तत जाँचबुझ आयोग ऐन 2026 अनुसारको आयोग बनाएको छ। गत 2 वैशाखमा बसेको मन्त्रिपरिषदले बनाएको आयोगले 9 वैशाखमा औपचारिक रूपमा काम थालिसकेको छ। हाल कार्यतालिका र कार्यविधि बनाउन व्यस्त आयोगले आफ्ना लागि आवश्यक कर्मचारीहरूसँगै अनुसन्धान र छानबिनको दायरामा ल्याउनु पर्ने उच्च पदस्थ अधिकारीदेखि सहसचिव स्तरसम्मको कर्मचारीको रोस्टर तयार गरिरहेको छ। आयोगका एकजना सदस्यका अनुसार प्रारम्भिक अध्ययनले पूर्व प्रधानमन्त्री सहित 50,000 भन्दा बढी विभिन्न पदमा आसीन पूर्व र वर्तमान पदाधिकारीदेखि सहसचिव स्तरसम्मका कर्मचारीमाथि अनुसन्धान र छानबिन गर्नुपर्ने देखिएको छ। आयोगलाई 2062-63 सालदेखि 2082 चैत मसान्तसम्मको 20 वर्षको अवधिमा पदमा आसीन पदाधिकारी र उपसचिव भन्दा माथिका कर्मचारीको देश तथा विदेशमा भएको सम्पत्ति छानबिन र जाँचबुझको अख्तियारी दिइएको छ। यो अख्तियारी अनुसार विगतमा अख्तियार र विभिन्न छानबिन संयन्त्रले दोषी देखेका र अभियुक्त देखेका पदाधिकारी र कर्मचारी छानबिनको पहिलो दायरामा रहनेछन्। आयोगका अनुसार 2062-63 साल यता प्रधानमन्त्री भएकाहरूमध्ये 10 जना जीवित रहेका छन्। उनीहरूलाई छानबिन समितिले उच्च प्राथमिकतामा राखेर छानबिन गर्नेछ। यस्तै स्थानीय तहका जनप्रतिनिधिसम्म अनुसन्धान र जाँचबुझ आयोग केन्द्रित रहनेछ। ती सदस्यका अनुसार पूर्व प्रधानमन्त्रीहरू सुशीला कार्की, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीदेखि बहालवाला प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री लगायतकाहरू अनुसन्धानको हिट लिस्टमा रहेका छन्। उच्च पदस्थसँगै निजामती, सुरक्षा निकाय, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा कार्यरत उपसचिव भन्दा माथिका कर्मचारी पनि अनुसन्धान र जाँचबुझको पहिलो प्राथमिकतामा पर्नेछन्। ती सदस्यका अनुसार आयोगले 2062 सालदेखि 2082 चैत मसान्तसम्म कार्यरत पदाधिकारी र कर्मचारीको सम्पत्ति विवरण सङ्कलन पुष्ट्याइ गरेपछि मात्रै छानबिनको काम थाल्नेछ। तर यो प्रक्रियामा कुनै पनि व्यक्तिलाई पक्राउ भने गरिने छैन। आयोगले सबै पदाधिकारी र कर्मचारीहरूको एकैपटक नभई क्रमशः छानबिन र अनुसन्धान गर्ने तथा छानबिन थालेको निष्कर्षमा पुगेपछि सरकारलाई आवश्यक सिफारिस गर्ने रणनीति लिएको छ। आयोगको अवधि 1 वर्ष तोकिएको भए पनि आयोगले काम थालेको 60 दिन अर्थात् 2 महिनाभित्र कुनै पदाधिकारी र कर्मचारी विरुद्ध सरकार समक्ष सिफारिस गर्न सक्नेछ। यसरी गरिएको सिफारिसलाई सरकारले 45 दिनभित्र अनिवार्य कार्यान्वयनमा लैजाने व्यवस्था मिलाइएको छ। यसरी हेर्दा कुनै पदाधिकारी विरुद्ध सम्पत्ति छानबिन कसुरमा कारबाही गर्नुपर्ने कम्तीमा 3.5 महिना लाग्न सक्ने देखिएको छ। कुनै एक पदाधिकारी छानबिनको दायरामा आयो भने आयोगले 30 दिनभित्र सूचना सङ्कलन, 15 दिनभित्र विभिन्न निकायबाट सम्बन्धित व्यक्तिको विवरण सङ्कलन गर्न सक्नेछ भने अध्ययन गरी सम्बन्धित व्यक्ति विरुद्ध प्रतिवेदन तयार पार्न 15 दिन लाग्न सक्नेछ। एक व्यक्ति वा एउटै प्रकृतिको अनुसन्धान सकेर सरकारलाई प्रतिवेदन बुझाउन आयोगलाई कम्तीमा 2 महिना लाग्न सक्छ। यसरी प्राप्त प्रतिवेदन सरकारले बढीमा 45 दिनभित्रमा कार्यान्वयनमा लैजानुपर्ने बाध्यता छ। आयोगले कुनै पदाधिकारी वा कर्मचारीको हकमा जाँचबुझ पूरा गरेपछि नेपाल सरकार समक्ष क्रमशः सिफारिस गर्दै जानेछ। सो प्रतिवेदन नेपाल सरकारले 45 दिनभित्र आवश्यक कारबाहीको प्रक्रिया अघि बढाउनु पर्नेछ। आयोगलाई दिइएको टीओआरमा उल्लेख छ। आयोगले भ्रष्टाचार र गैरकानुनी सम्पत्ति आर्जन गर्न सक्ने सम्भावना बढी भएकाहरूको पहिचान गरी छानबिनको दायरामा ल्याउने कार्यलाई प्राथमिकतामा राख्न आयोगका सदस्यहरूलाई अख्तियारी दिइएको छ। यस क्रममा आयोगले पैतृक सम्पत्ति र सोबाट बढे बढाएको सम्पत्ति समेत अध्ययन र छानबिन गर्ने जनाएको छ। छानबिनमा रहेका व्यक्तिको मर्यादालाई ख्याल गरेर गोप्य रूपमा छानबिन र अनुसन्धान गर्ने बताइएको छ। यस्तै आयोगले विदेश रहेका सरोकारवाला व्यक्तिहरूको आर्थिक हैसियत समेत हेर्न पाउनेछ। आयोगले सम्पत्ति र अनुसन्धानको दायरामा रहेका कुनै पनि पदाधिकारी र कर्मचारी विरुद्ध लिखित, मौखिक, विद्युतीय, सामाजिक सञ्जालका जुनसुकै माध्यमबाट उजुरी लिन सक्नेछ। विदेशमा लुकाएको शङ्कास्पद सम्पत्तिको छानबिन गर्न आयोगलाई प्रचलित कानुनको अधीनमा रही विदेशस्थित नेपाली कूटनीतिक नियोग, इन्टरपोल तथा अन्य अनुसन्धानकारी निकायसँग सम्पर्क र समन्वय गर्न सक्ने सम्मको अधिकार दिइएको छ। आयोगलाई प्रधानमन्त्री, सङ्घीय मन्त्रीहरू, बहालवाला सङ्घीय सांसदहरू र पदाधिकारीहरू, प्रधान न्यायाधीश सहित बहालवाला न्यायाधीश, यस्तै नेपाली सेना, संवैधानिक निकायका बहालवाला प्रमुख र पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ र छानबिनको अख्तियारी भने दिइएको छैन। यी बाहेक पूर्व प्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री, पूर्व सांसद, संविधान सभा सदस्य, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू, त्यसैगरी पूर्व न्यायाधीश, पूर्व सैनिक अधिकारी, पूर्व प्रदेश प्रमुखहरू छानबिनको दायरामा आउनेछन्। आयोगले प्रदेश प्रमुखहरू, मुख्यमन्त्री, राज्यमन्त्री र सहायक मन्त्री, प्रदेश सभाका सदस्यहरू, पदाधिकारी, जीविस र जीससका पदाधिकारी, स्थानीय तहका मेयर, उपमेयर तथा अध्यक्ष, उपाध्यक्ष, कूटनीतिक नियोगका प्रमुख र कर्मचारी सहित सचिव भन्दा माथिका निजामती र सुरक्षा निकायका कर्मचारीको सम्पत्ति पनि छानबिन गर्न पाउनेछ। यो क्रममा सेना बाहेक तीनवटै सुरक्षा निकायका बहालवाला प्रमुख, प्रहरी महानिरीक्षक र निर्देशक समेत छानबिनको दायरामा ल्याइनेछ। आयोगले कार्यालय प्रमुखका रूपमा काम गरेका निजामती, सुरक्षा, संसद, स्वास्थ्य सेवाका कर्मचारीदेखि राष्ट्र बैंकका गभर्नर हुँदै ती निकायका सहसचिव स्तरका कर्मचारीको सम्पत्ति समेत जाँचबुझ गर्नेछ। बैंक तथा वित्तीय संस्था, आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष सञ्चालकदेखि सहसचिवसम्म, सार्वजनिक संस्थाका अध्यक्ष, सञ्चालक, महाप्रबन्धकदेखि सहसचिवसम्म, विश्वविद्यालय, प्रतिष्ठान लगायतका निकायका पदाधिकारीदेखि सहसचिवसम्म, राष्ट्रपतिदेखि मन्त्रीका सल्लाहकार र स्वकीयसम्मका सम्पत्ति छानबिन र जाँचबुझका अख्तियारी समेत आयोगलाई दिइएको छ। सरकारले बनाएको आयोगले काम सुरु गरेसँगै अब पुराना र शक्तिको आडमा विगतमा उत्पात मचाएका धेरै नेता तथा कर्मचारीहरू आयोगको छानबिनमा तानिने भएका छन्। अधिकार सम्पन्न आयोगले आफन्त, नातागोता, भयभरका मामादेखि आमापट्टिसम्मकाहरूको खातापाता खोज्ने भएपछि अहिले धेरैको निन्द्रा हराम भएको छ। को को पर्दैछन् आयोगको छानबिनमा? सरकारले बनाएको शक्तिशाली आयोगले अकुत कमाएका र आसेपासेदेखि झोले कार्यकर्ताहरूसम्मको थैली भर्ने वातावरण सिर्जना गरेका तथा 2082 चैत्र मसान्तसम्म राजनैतिक लाभको पद र सरकारी उच्च ओहदामा पुगेका कर्मचारीहरूमाथि आयोगले छानबिनको डन्डा बजार्नेछ। छानबिनको दायरामा आउनेमा 8 जना पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री, पूर्व सांसद, संविधान सभा सदस्य, संवैधानिक निकायका पूर्व प्रमुख र पदाधिकारी रहेका छन्। त्यसैगरी पूर्व प्रधान न्यायाधीश, पूर्व सैनिक अधिकारी, पूर्व प्रदेश प्रमुख, प्रदेश प्रमुखहरू, त्यसैगरी मुख्यमन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीदेखि प्रदेशसभा सदस्य र पदाधिकारी, जीविस र जीससका पदाधिकारी, मेयर, उपमेयर तथा अध्यक्ष र उपाध्यक्षहरू पनि छानबिनको दायराभित्र पर्नेछन्। कूटनीतिक नियोगका प्रमुख र कर्मचारी, प्रहरी महानिरीक्षक सहित सचिवभन्दा माथिका निजामती र सुरक्षा निकायका कर्मचारी, कार्यालय प्रमुखका रूपमा काम गरेका निजामती, सुरक्षा, संसद, स्वास्थ्य संस्थाका कर्मचारी, राष्ट्र बैंकका गभर्नरदेखि सहसचिवसम्म बैंक तथा वित्तीय संस्था, आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष सञ्चालकदेखि सहसचिवसम्म, सार्वजनिक संस्थाका अध्यक्ष, सञ्चालक, महाप्रबन्धकदेखि सहसचिवसम्म, विश्वविद्यालय, प्रतिष्ठान लगायतका निकायका पदाधिकारीदेखि सहसचिवसम्म र राष्ट्रपतिदेखि मन्त्रीसम्मका सल्लाहकार र स्वकीयको पनि सम्पत्ति छानबिन हुनेछ। तर आयोगले केही उच्च पदस्थका व्यक्तिहरूलाई भने छानबिनको दायराभन्दा बाहिर राखेको छ। छानबिनको दायराभन्दा बाहिर रहनेमा बहालवाला प्रधानमन्त्री र सङ्घीय मन्त्रीहरू, बहालवाला सांसद र पदाधिकारीहरू, प्रधान न्यायाधीश सहित बहालवाला न्यायाधीश, नेपाली सेना, संवैधानिक निकायका बहालवाला प्रमुख र पदाधिकारी भने तत्कालका लागि आयोगको छानबिनको घेराभन्दा बाहिर रहनेछन्। देशमा दशकौंदेखि शक्तिको आडमा अकुत सम्पत्ति जोड्ने राजनैतिक र प्रशासनिक गिरोह विरुद्ध सरकारले अन्तत ठूलो कदम चालेको छ। पूर्व प्रधानमन्त्रीदेखि मेयर, गभर्नरदेखि प्रहरी प्रमुख र सहसचिवसम्मलाई सम्पत्ति छानबिनको दायरामा ल्याउने निर्णय सामान्य प्रशासनिक प्रक्रिया मात्रै होइन, यो राज्य संयन्त्रभित्र गाडिएको भ्रष्टाचारको जडो खोतल्ने प्रयास पनि हो। 20 वर्षको सम्पत्ति विवरण पल्टाएर देश विदेशमा लुकाइएका सम्पत्तिसम्म खोज्ने अधिकार पाएको आयोग सक्रिय भएसँगै धेरै शक्तिशाली अनुहारहरू अहिले त्रसित देखिएका छन्। विगतमा अख्तियार, सत्ता र पहुँचको आडमा उम्किएका व्यक्तिहरू फेरि अनुसन्धानको घेरामा छन्। बहलवाला प्रधानमन्त्री, मन्त्री, सांसद, न्यायाधीश र सेनाका उच्च अधिकारीहरूलाई छानबिन बाहिर राखिनुले के यो आयोग साँच्चै निष्पक्ष भएर अघि बढ्ला कि राजनैतिक प्रतिशोधको औजार मात्रै बन्नेछ भन्ने गम्भीर प्रश्न जन्माएको छ। आयोगले पहुँच र शक्ति होइन, प्रमाणका आधारमा कारबाही गर्यो भने यसले नेपालको भ्रष्ट राजनीतिक संस्कृतिमाथि ऐतिहासिक प्रहार गर्न सक्नेछ।